श्री हरि अवतरण हुनुहुन्छ। जय श्री हरि। म यहाँहरूलाई यस्तो ठाउँमा देखाइरहेको छु जुन मत्स्यगन्धाको प्राकट्य भूमि, पराशर ऋषिको तपोभूमि, महर्षि वेदव्यासको जन्मभूमिमा हामीले श्रावणी अहोरात्र महाकोटि होम समाप्त गरेका छौँ। र यो अब के को लागि गरेनौँ भन्नुहुन्छ भने अहिले हामीले व्यासको 1 फुटे स्तम्भ, 7 फुटे स्तम्भ, त्यसपछि 33 फुटको स्तम्भ, त्यसपछि हामी 133 फुटको स्तम्भ र संसारभरि 133 ठाउँमा व्यासको मूर्तिलाई जहाँ त्यहीँ स्थापित गर्नका लागि र 4 वेद 18 पुराण, 6 शास्त्र, 512 भन्दा बढी पुराण र महाभारत र गीता र गुरु गीता यस्तो महाग्रन्थ लेखेर सर्वधर्म परित्याज्य मामेकम शरणं व्रज भन्ने एउटा युक्ति, तिमीले आफूले मान्दै आएको धर्म छोडेर तिमी जिरो बनेर आयो भने मात्र तिमीले मलाई पाउनेछौ भन्ने जुन सन्देश लेखक महर्षि वेदव्यासले गीतामा लेख्नुभएको छ, महाभारतमा अर्जुनलाई भन्नुभएको थियो कि त्यस कारणले कृष्णको मुखबाट व्यासको युक्ति हो यो। त्यस कारणले म एउटा के भन्न चाहन्छु भने एक संसारभरिका सनातन धर्मावलम्बीहरूको उद्गम स्थल हो। एकचोटि यहाँ आएर ध्यान गरेर साधना गरेर एकछिन भए पनि यो पाउ कष्ट गरेर यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै अन्तर्गत हामीले यहाँको यो हामीले निरन्तर रूपमा 33 दिन गरेको साधना र हामीले यसलाई सुरुवात गरेको 39औँ दिनसम्म गरेको जुन साधना अखण्ड होमको यो विभूति लिएर गएर हामी पशुपतिनाथलाई बुझाउँदैछौँ, त्यसपछि हामी मुक्तेश्वरलाई बुझाउँदैछौँ, त्यसपछि हामी मानसरोवर तपाईँको कैलाशकोट पर्वतमा गएर शिवजीमा लिएर गएर हामी फेरि उहाँको पाउमा चढाउँदैछौँ। त्यही अन्तर्गत हामी जहाँ जहाँ यो 33 फुट 133 ठाउँमा चाहिँ हामी व्यासको मूर्ति राख्छौँ, त्यही ठाउँमा यो विविधद्वारा त्यो ठाउँलाई सिन्चित गराएर त्यो राख्नेछौँ। र यही अन्तर्गत हामीले भोलि पिताजीको मुख हेर्ने दिन, पिताजीलाई सम्झने दिन, किनकि पिताजी भनेको बीजदाता हुनुहुन्छ। हामीलाई बिउ दिएर, वीर्य दिएर आमाको कोखमा गर्भधारण गराएर जुन आज हामीले संसारमा यति कुराहरू भन्न पाएका छौँ, बुझ्न पाएका छौँ, देख्न पाएका छौँ। यही अन्तर्गत भोलि पिताजीलाई मुख हेर्ने दिनमा जसलाई पितृदोष छ, कालसर्प दोष छ र अनन्त ग्रह दोषहरू छ, त्यो सबै मोचनको लागि भोलि यहाँहरूलाई सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र एकचोटि यो साधनामा आइदिनु होला, होम गरिदिनु होला। भोलि हामी दिनभरि रातभरि हुन्छौँ र यहाँहरूलाई आफूसँग जे छ पैसा नहुनेहरूलाई पनि लिएर आउनु होला। आफूले गरेको होमनको पैसा तपाईँलाई आफू तिर्छु भनेर आउनुभयो भने ओके, होइन गुरु हामीसँग केही पनि छैन हाम्रो लागि गरिदिनुहोस् भन्नुभयो भने ओके। त्यस कारणले केही पनि कुरामा तपाईँलाई दोषबाट अब मुक्त रहने कुरामा निस्सन्देह भएर एकचोटि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। शरणागति, शरणागति, शरणागति। तपाईँलाई कस्तो लाग्यो हाम्रो व्यास भगवान् जुन व्यास गुरुदेवको फोटो कमेन्ट गरिदिनु होला। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। यो कुण्डमा यहाँ आएर एकछिन आएर आनन्दसँग बस्दिनु होला, त्यो परिसरभरि आएर एकछिन बस्दिनु होला। तपाईँहरूले ज्ञान कमाउनु होला, सिद्धि कमाउनु होला र यहाँ पुरुषार्थ बन्नु होला। जय श्री हरि, जय श्री हरि।